भारतीय प्रशासनले बाटो प्रयोगको अनुमति नदिँदा ब्यासीको कुञ्जा खलङ्गामै रोकिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले गत चैत 23 गते भौगोलिक विकटता र नेपालतर्फ हिँड्न सक्ने सहज बाटो नभएको भन्दै भारतीय बाटो प्रयोग गरी छाङ्गु र टिङ्कर जाने नागरिकका लागि अनुमति दिलाउन भारतको धारचुला स्थित एसडीएम कार्यालयलाई पत्र पठाएको थियो। ब्यास गाउँपालिका वडा नम्बर 1 को कार्यालयको चैत 23 गतेको सिफारिसका आधारमा प्रशासनले उक्त पत्र पठाएको सहायक प्रमुख जिल्ला अधिकारी मोहन सिंह धामीले पुष्टि गर्नुभयो। भारतीय प्रशासनले सुरुमा अप्रिल 25 मा अनुमति दिने आश्वासन दिए पनि पछि मे 1 मा दिने बताएर समेत हालसम्म अनुमति नदिएको ब्यास गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अशोक सिंह बोहराले बताउनुभयो। सुरुमा त भारतीय प्रशासनले पास समेत बुझ्न मानेन, पछि 25 अप्रिलमा अनुमति दिने भनेको थियो, तर मे 1 तारिकसम्म अनुमति पाइएको छैन, अध्यक्ष बोहराले भन्नुभयो। यसअघि केही कुञ्चा भने नेपालकै बाटो हुँदै छाङ्गु पुगेका छन्। वडाध्यक्ष अशोक सिंह बोहराका अनुसार यस वर्षको पहिलो कुञ्चा स्थानीय योगेश बोहराले नेपालकै बाटो हुँदै छाङ्गु पुर्याएका छन्, तर उक्त बाटो केही स्थानमा जोखिमपूर्ण रहेको बताइएको छ। तम्बाकु र थी क्षेत्र लगायतका केही ठाउँमा उकालो र अप्ठ्यारो तथा जोखिमपूर्ण अवस्था छ। वडाध्यक्ष बोहराले भिरपाखोको बाटो भएकाले सबैले प्रयोग गर्न सक्ने अवस्था नरहेको र विशेष गरी गाईबस्तु लैजान र बुढापाका तथा बालबालिकालाई हिडडुल गर्न समेत समस्या रहेको बताउनुभयो। गत मङ्सिरमा चिसो चल्न सौका समुदायका बासिन्दा आफ्नो कुञ्चा लिएर सदरमुकाम खलङ्गा झरेका थिए। अहिले पुनः माथिल्लो भेग फर्किने बेला भए पनि भारतीय बाटोको अनुमति नपाउँदा समस्या भएको स्थानीयको गुनासो छ। वडाध्यक्ष बोहराका अनुसार नेपालतर्फको बाटो भएर छाङ्गु पुग्न 5-6 दिन लाग्ने भए पनि भारतीय बाटो प्रयोग गर्दा करिब 3.5 घण्टामै छाङ्गु पुग्न सकिने अवस्था छ। मानिसहरूले सहजता र सेवा खोज्छन्, त्यसैले भारतीय बाटो नै रोजाइमा पर्छ, उहाँले भन्नुभयो। उहाँले सबैका लागि सुरक्षित र सहज विकल्प सुनिश्चित गर्न दुवै देशका निकायबीच आवश्यक समन्वय गरी तत्काल समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। सौका समुदायको भाषामा बसाइसराई गर्नुलाई कुञ्चा सर्नु भनिन्छ। गत चैत अन्तिम सातादेखि बसाइसराईको तयारी गरिरहेका यो समुदायका मानिस भारतले बाटो प्रयोगको अनुमति नदिँदा खलङ्गामै अनुमति कुरेर बसेका छन्। सदरमुकाम खलङ्गाबाट 28 कोस टाढा रहेको टिङ्कर र छाङ्गुका मानिस भारतीय बाटो हुँदै कुञ्चा सर्ने गर्छन्। छाङ्गु गाउँमा 125 र टिङ्कर गाउँमा 70 परिवारको बसोबास रहेको ब्यासी सौका समाज दार्चुलाले जनाएको छ।